हेलो गाइस, फेरि पनि तपाईलाई मेरो मिनी ब्लगमा स्वागत छ। सो गाइस, अहिले भरे चाहिँ म हैन उठिसकेको छु अनि अहिले चाहिँ मैले लुगा सुकाहरू सबै धुइधाइ गरिसकेँ हैन, रुमहरू मिलाइसकेर चाहिँ अनि खानासाना खाएर चाहिँ अनि म चाहिँ दिउँसो चाहिँ के गर्दैछु भन्दा चाहिँ दिउँसो मतलब अब 10, 10:30, 11 बजिसकेको थियो होला यो टाइममा चाहिँ। सो गाइस, यति बेला चाहिँ म चाहिँ आज चाहिँ हैन फुल कति दिन भएको थियो हैन घरमा फुलहरू नमिलाएको। अन्त सो गाइस, अहिले चाहिँ म फुल माटो थियो अनि अस्ति मैले माटो टिपिराखेको थिएँ बोरामा, त्यो माटो घोप्ट्याएर चाहिँ अहिले चाहिँ त्यो कति फुलहरू चाहिँ मेरो धेरै कति बेसी मऱ्यो कि बेसी पानी कसै चाहिँ बेसी पानी बेसी भएर अन्त कति चाहिँ बेसी मऱ्यो, कति चाहिँ पुरा बेसी मऱ्यो नि त गाइस हैन फुलहरू चाहिँ। त्यो भएर चाहिँ म चाहिँ आज चाहिँ बनाउँदैछु हैन। अन्त तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ, म चाहिँ अनि त्यहाँदेखि त्यो मरेकोहरूको पनि सबै ती घोप्टाउँदै हैन मल माटो मिक्स गर्दै पुरा उयो गर्दै भर्दै थिएँ हैन, किनभने त्यसमा फुल रोप्नुको लागि हैन कति फुलहरू चाहिँ पुरा बेसी मरिसकेको थियो नि त। त्यहाँनिर ठोङ बनाउँदै त्यहाँनिर रोप्दैछु म चाहिँ हैन, रोप्दै माटो उयो गर्दै रोप्दै गर्दैछु हैन। तपाईँले पनि यहाँ देख्न सक्नुहुनेछ। आज चाहिँ मैले मेरो आज चाहिँ दिनभरिको काम चाहिँ यही हो हैन गाइस, मैले फुलहरू नै आज चाहिँ रोप्नु पर्यो भनेर चाहिँ अनि मैले आधा जति चाहिँ बिग्रिएको थियो हैन, जति चाहिँ अब मरेको थियो तिनीहरूलाई चाहिँ मैले डल्लै घोप्ट्याएर त्यहाँदेखि माटोमा मलेर फेरि पनि पटमा माटो भरेर चाहिँ त्यहाँदेखि चाहिँ कुन कुन फुलहरू रोप्नुपर्ने थियो त्यो फुलहरू हेर्दै रोप्दै गर्दैछु हैन। हेर्नुहोस् त सक्नुहुन्छ यहाँनिर फुलहरू सुकेर हैन गाइस कति बेसी उयो भइरहेको छ नि त। अनि त्यही भएर चाहिँ बल्ल माटो मलहरू मिक्स भयो भने चाहिँ एकदमै दामी हुन्छ अनि मजाले फुल पनि अब मजाले छिटो जरा हान्छ अरे नि त। त्यही भएर चाहिँ म यहाँनिर मजाले मल पनि फेर्दै यहाँ भर्दैछु। तपाईँले देख्न सक्नुहुनेछ म रोप्दै पनि गर्दै म यता पनि भर्दै पनि रोप्दै पनि गर्दैछु होइन गाइस। अन्त फुल चाहिँ अब कोही बेला म गर्दिनँ होइन, गरेपछि चाहिँ डल्लै अब यसरी गर्छु नि त मजाले, त्यसो गर्दै रोप्दैछु होइन। देख्न सक्नुहुन्छ कति कस्तो फ्यातफुत कुहिएर हो मरेको थियो नि त, कसैमा चाहिँ पानी बेसी भएर बाबाले पानी बेसी लगाइदिनु भइरहेको चाहिँ। अन्त यहाँनिर चाहिँ म फुलहरू रोप्दैछु। आज चाहिँ मेरो घरमै थियो नि त आज चाहिँ गाइस, म होइन कहीँ पनि गइनँ, त्यही भएर चाहिँ आज मेरो फुल रोप्नुपर्ने थियो। अन्त त्यही भएर चाहिँ म चाहिँ फुल आज चाहिँ हल्का गार्डनिङ अब मेरो सफा गरेको नि त, किनभने अब कोही बेला पानीहरू आउनु पाउँदैन, कोही बेला कहाँ कुहिरहेको हुन्छ, कोही बेला पानी कुन फुलमा बेसी खान्छ कम्ती केही याद हुँदैन नि त। त्यही भएर बाबाले चाहिँ सबैमा पुरा लगाइदिनुहुन्छ नि त, त्यही भएर चाहिँ कति चाहिँ मरेको छ। अनि त्यहाँनिर रोप्दैछु म चाहिँ फुल। तपाईँहरू पनि आज चाहिँ गाइस के भन्नुहुन्छ भने चाहिँ आज चाहिँ एकदमै धुमो दिन थियो होइन, आज चाहिँ एकदमै जाडो न जाडो दिन होइन, जागरै नलाग्ने, केही गर्नु मन नपर्ने, आज चाहिँ घामै छैन नि त हाम्रोतिर चाहिँ। त्यही भएर चाहिँ अनि अब के होइन फुल चाहिँ रोपिदिइहाल्नु पऱ्यो भन्दै यही म चाहिँ फुलको त्यही बिरुवाहरू निकाल्दै रोप्दै थियो कति चाहिँ होइन, किनभने एउटा मजाको फुल चाहिँ त्यही थुप्रो भयो भने दामी देख्छ नि त। त्यही भएर चाहिँ नयाँ चाहिँ ल्याएको थिएन, त्यही पुरानोहरू नै म चाहिँ रोप्दैछु होइन, यताउता गरेर त्यो अब मसिनो पलाएकोहरू चाहिँ त्यहाँ रोप्दैछु नि त अर्कोमा थुप्रो बनाउनुको लागि होइन गाइस। सो अन्त मेरो चाहिँ यहाँनिर फुल रोप्दैछु होइन, कसै चाहिँ दामी दामी छ नि त यो सिन चाहिँ, यो सिन चाहिँ मलाई पुरा मन पऱ्यो होइन। यसको चाहिँ मैले त्यहीबाट निकालेर चाहिँ अर्को मैले सारिदिएँ होइन थुप्रो बनाउनुको लागि। यो चाहिँ एकदम दामी छ नि त, बाँस जस्तै मसिनोको मजाको होइन, मैले पनि अर्काकोबाट ल्याएको होइन गाइस। अनि त्यसलाई चाहिँ छाटेर मैले दुइटा बनाइदिएँ, कतिवटा चाहिँ मैले बेसी भएको चाहिँ त्यसलाई त्यो हाँगा चुटाउँदै होइन त्यसलाई दुई दुई भाग गर्दै रोपिदिँदैछु नि त। कति चाहिँ अब त्यो मरेको छ होइन, अब कुखुराहरू छोड्यो भने चाहिँ कुखुराले चाहिँ पुरा बेसी लडाइदिन्छ नि त, कुखुराले लडाइदिएको चाहिँ त्यही फेरि त्यसमा माटोहरू पनि थप्नुपर्ने थियो नि त। त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यो म चाहिँ थप्दै पनि गर्दैछु होइन। यहाँनिर चाहिँ ठुलोमा चाहिँ मैले मजाको एउटा गाढा गाढा फुल चाहिँ रोप्नु मन परिरहेको थियो नि, त्यस्तो ठुल्ठुलोमा चाहिँ अब त्यस्तै फुल रोपेको राम्रो हुन्छ होइन, त्यो फिन्जिन्छ नि त, त्यो चाहिँ पर्छ त्यो फुलहरू चाहिँ। अनि मसिनो फुल चाहिँ म सानो पटमै रोप्छु होइन, जुन चाहिँ ठुलो फुल चाहिँ म त्यो चाहिँ ठुलोमै रोप्छु होइन, किनभने अब सानोमा फेरि एक सारी बस्नुपर्छ नि त, कोही बेला अब अल्छी हुन्छ। त्यही भएर चाहिँ यो यस्तो काँडा जस्तो फुल चाहिँ मलाई मनपर्छ, त्यही भएर यसलाई चाहिँ मैले ठुलो पटमा नै लगाइदिँदैछु होइन। है दामी देख्छ नि त यसलाई मजाको ठुलो भयो भने, मसिनोमा त थाम्दैन पनि होइन, पट लडाइदिइहाल्छ। त्यही भएर चाहिँ अन्त फुल कुन कुनमा हुन्छ अनुसारको फुल अनुसारको पटमा लगाउँदै थिएँ मैले चाहिँ गाइस होइन। अनि यहाँनिर चाहिँ सानो सानो पटमा पनि रोप्दैछु मैले चाहिँ। आज चाहिँ अनि हल्का अब मेरो घरको गार्डनिङ सफा गरेको फुलहरू रोपेको होइन गाइस।
अब कोही बेला यसरी गरिबस्नुपर्छ नि त, त्यसलाई अब बिग्रेकोहरूलाई उयो फ्याँक्दै फेरि नयाँ लाउँदै गऱ्यो भने चाहिँ दामी पनि देख्छ होइन। तर एकहोरो अब त्यही मात्रै राखिबस्यो भने घिनलाग्दो देख्छ नि त होइन, त्यतिको अब राम्रै हुँदैन। त्यसलाई फेरि पनि चेन्जहरू गरिबस्यो, माटो फेरिदिइबस्यो भने चाहिँ फुलहरू एकदमै दामी हुँदो रहेछ होइन गाइस। यसलाई पनि सानोमा चाहिँ पुरा उयो भएको थियो नि त, त्यही भएर म ठुलो पटमा यसलाई रोपिदिँदै गरेको। यो पनि दामी छ, मजाको सिन खालको छ होइन, एकदमै हरियो मजाको थियो। अनि यसलाई चाहिँ सानो पटमा चाहिँ पुरा सानो भयो होइन गाइस, होइन त्यो भएर चाहिँ ठुलो पटमा लगाइदिँदैछु मैले होइन। सो गाइस, तपाईँहरू मेरो यो फेसबुक पेजमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई पनि तपाईँले फलो गरिदिनुहोस् होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला, अनि तपाईँले मेरो भिडियोलाई माया गरिदिनुहोस् होला गाइस होइन। अनि अहिले चाहिँ म यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोप्दैछु होइन, त्यो चाहिँ उकेको जस्तो भएर नमिलेको जस्तो भइरहेको थियो नि त रोप्दै गर्दाखेरि चाहिँ। अन्त मैले चाहिँ त्यो त्यत्तिकै उयो गरेर चाहिँ राखिदिएँ, अलिकति हल्का खनेर होइन, बेसी गर्दा पनि पुरिने डर हुन्छ नि त। अनि त्यसको बच्चा सानो सानोलाई चाहिँ मैले सानो पटमा नै गाडिदिँदैछु होइन, किनभने चाहिँ ठुलोमा हाल्दा राम्रो देख्दैन नि त सानो पटमा। अन्त अर्को रेड पनि थियो, त्यसमा पनि त्यसकै मैले बच्चा लगाएको थिएँ सानो भएर बिरुवा। अनि यहाँनिर देख्न सक्नुहुनेछ म चाहिँ त्यसलाई चाहिँ ठुलो पटमा हालिदिएको। यो पनि एउटा मजाको सिनै रहेछ कि सानो पट चाहिँ अलिक सानो भयो नि त, त्यो भएर चाहिँ म त चेन्ज गरिदिँदैछु होइन गाइस। यहाँ तपाईँले एकदमै के भन्नुहुन्छ भने दिन पनि एकदमै जाडो थियो होइन। आजको दिन चाहिँ यति साह्रो जाडो होइन, के भन्नुहुन्छ तपाईँहरूलाई, म घाम भन्ने चाहिँ एउटा पनि देखा परेन, बिहानदेखि धुम्म न धुम्म, चिसो न चिसो दिन होइन गाइस। यहाँनिर चाहिँ यसलाई पनि मैले 3 भाग, यो पनि एउटा सिनै हो होइन, यसलाई पनि 3 भाग बनाएको थिएँ मैले। यस्तोलाई थुप्रो बनायो भने दामी देख्दो रहेछ होइन, अब एउटै फुल पनि दामी हुँदो रहेछ नि त। मलाई चाहिँ आजकल चाहिँ गाइस होइन फुल्ने फुलहरू भन्दा चाहिँ मलाई सिन फुलै मनपर्छ, किनभने फुल्ने फुल त एक समयमा फुल्छ, त्यहाँदेखि फेरि मरिहाल्छ होइन गाइस। अन्त चाहिँ सिन राख्यो भने त त्यो अब हिउँदो न बर्खा बसिबस्छ नि त, त्यही भएर चाहिँ म आजकल चाहिँ फुलहरू चाहिँ कता कता पायो भने पनि सिन फुलहरू चाहिँ म बटुल्छु होइन, अरूलाई पनि मागेर सिन फुलहरू चाहिँ म पुरा ल्याउने गर्छु नि त गाइस होइन। अहिले चाहिँ म यो रोपिसकेको छु है, देख्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ म थन्क्याउँदैछु। यहाँ चाहिँ मैले हल्का बढालेँ नि त, किनभने यहाँ मैला भइरहेको थियो ताक चाहिँ होइन। अनि त बढाल कुरा गरेर चाहिँ अब चाहिँ म चाहिँ फुल थन्काउँदैछु होइन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मेरो डगले पनि, मेरो न्यू डगले पनि मलाई हेरिरहेको थियो, ऊ चाहिँ मसँग मलाई पुरा पचाउँछ नि त गाइस होइन। ऊ चाहिँ हामी दुईजना सँगै सुत्छौँ नि त। अन्त आज चाहिँ उसलाई पनि नुहाइदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर धुम्मो भएर चाहिँ अन्त चिसोमा ननुहाइदिनु, चिसोमा नुहाइदियो भने चाहिँ अब सानो मसिनो बाँच्दैन अरे नि त, मर्छ भनेर चाहिँ त्यसलाई पनि मैले नुहाइदिइनँ होइन। त्यहाँदेखि त्यो चाहिँ मलाई पचाएको पचाएकै थियो नि त। म चाहिँ यहाँ फुल थन्काएको थिएँ, ऊ चाहिँ मेरो पछि पछि हिँड्दै थियो होइन। ऊ तपाईँले देख्न सक्नुहुन्छ यति बेसी मलाई पचाउँछ उसले चाहिँ होइन, सँगै सुतेर चाहिँ। अनि मैले चाहिँ लगभग अब थन्किसक्नु आँटेको छ। यो चाहिँ मजाको फुलिरहेको छ नि त। यो चाहिँ कुखुराले झारिदिनु भएको थियो होइन गाइस, पाउनु भएको थियो। अनि त्यसलाई मैले चाहिँ मिलाएर चाहिँ त्यसलाई मैले बनाइसकेँ होइन। म चाहिँ यहाँनिर फुल रोपेर पछि ऊ चाहिँ मेरो छेउमा आएर ऊ हेरिबस्छ, उसलाई चाहिँ चलेको जस्तो लाग्दैछ होइन गाइस, भरे चलाउनु खोज्दै थियो होइन। यो चाहिँ एउटा फुल रहेछ, पहिला पुरा थियो काँडाको फुल होइन। यसलाई चाहिँ मैले अन्त त्यही बोटबाट मैले 3वटा बनाइदिएँ होइन, किनभने चाहिँ एकदमै दामी थियो नि त गाइस यो चाहिँ, यो फुल चाहिँ। अनि मैले रोपिसकेँ यो पनि। यहाँ हेर्नुहोस् यो हाम्रो बच्चा, उसले चाहिँ मलाई पछा पछा जा गर्दाखेरि अहिले चाहिँ मैले अरू अघिको चाहिँ रोपिसकेको छु होइन। अनि अहिले चाहिँ मैले फेरि तल गएर चाहिँ मैले गाईको मल लिएर आएको थिएँ 11वटामा चाहिँ। यो चाहिँ के रोप्दैछु भन्दाखेरि यहाँनिर चाहिँ अन्त यो चाहिँ के भन्छ भने कमल फुल, कमल फुलको पनि त्यो मजाले उयो गऱ्यो भने चाहिँ दामी हुँदोरहेछ नि त। अन्त त्यसको पनि बिरुवा रहेछ होइन गाइस। अनि त्यही भएर चाहिँ यो चाहिँ डल्लै हो, 11वटा छ यहाँनिर पट डल्लै यो चाहिँ कमल फुल होइन। म चाहिँ यो कमल फुल पट्टापट्टि रोपिदिँदैछु। अनि किनभने यो पनि यस्तो मजाले ड्याम्मै भयो भने चाहिँ दामी फुल देख्दो रहेछ नि त, पोहोर अर्को पराल थियो दामी देखेको थियो होइन गाइस। अन्त मैले चाहिँ यहाँ रोपिसकेको छु। अब चाहिँ म चाहिँ थन्क्याउँदैछु नि त ल। सो गाइस म चाहिँ फुलहरू पनि रोपिसकेको छु। अहिले चाहिँ म आँगन बढार्दैछु होइन। अन्त आँगन पनि मैला भइरहेको थियो नि त, बढार्नु भएको थिएन। अनि त्यही भएर चाहिँ फुलहरू भइ मैला थियो होइन गाइस। अनि आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अनि thank you for watching. Next vlog फेरि तपाईँलाई नयाँ भिडियो भेट्नेछु। आजको लागि बाई बाई।